त्यही पारेर पानी त अगाडि नै। हल्का हल्का छ त।
यसले भुटुङ भुटुङ गर्दैछ।
खसी जस्तो।
पोख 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 कान्छो पोख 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 पोख।
पाकेछ मासु। चास्मी त भन्नु।
त्यो अघि नै।
त्यो रातो जग छ नि हो त्यहाँ।
राम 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 राम।
नगर नि। रगत। के हो? रगत। रगत। होइन, यो भाले हो। कुखुरा होइन, भाले हो। भाले भाले भाले। भाले भाले भाले।
गर्ने।
रहेन खुकुरी दुइटै थिए त, एउटा त कस्तो पो थियो।
खुकुरी। कलेजोको सिक्का। ए ए ए
अब जाँदैन।
जाओस् कि नजाओस् कि।
पिस पनि कत्रो कत्रो यो त कतै ठिक हुन्छ होला।
फ्याँक्दै त फ्याँकिदे। भएको भित्र अङ्कललाई देऊ ल।
मलाई न मैले थाहा पाएँ ओठमा उमेर उति नाटक काट्छ बरु, यहाँ हात हातमा ल्याउँदी रहेछ। हालेर खा न हौ ल, यहाँ मेरो काम छ, हात खाली छैन, त्यही बेला मौका पर्छ तेरो। ल यता त्यहाँ झर्ला।
अर्को खै त कलेजो।
के हो कि
अन्य कहिले तैँले जानेछस् नाउँहरू सबै दाजुको नाउँ हो।
अर्पण दर्पण।
मनसिंह मनसिंह मनु सिंह मनु सिंह मनु सिंह बल्ल बल्ल आयो। मनु सिंह मनु सिंह।
जानेसँग गुलियो हुँदैछ।
मिठो हुन्छ नि त गुलियो, मिठो भएन
गुलियो मन पर्दैन भातसँग त,
हो।
मनु सिंह मनु।
चिनीसँग खाएको जस्तै लाग्यो मलाई गुलियो।
त्यहाँ फर्सीको तरकारी त मलाई मन नै नपर्ने मलाई हो।
मलाई पाउने।
अनि मकैको पिठो भगवान्ले मात्रै हेरेछ, नभए यो कुखुरा पड्किनेछ, कसो मरेन भन्थ्यो त्यस्तै। भगवान्ले हात थापेछ अरे।
मम्मीहरू त कुखुराको सुर, कुखुराको मुख
बिरुवालाई म धुलो हान्छु है, धुपी धुपी हान्छु।
अँ कुखुरा।
त्यो त कुकरको त दाल हो,
छाती
हो कस्तो भयो अब नजान्ने, त्यो पनि न्यु हो तर चिसो जिउ हुनेलाई म त उखो गर्ने जस्तो लागेको छ।
झारिसक्नु भएको। मेरो फोटो अलिकति टमाटरको
लसुन त होइन, सिलाम चाहिँ थियो।
कपालको
सिलामको अलिकति
अब मासुको टन
फालिदिन्छु बुढी।
चिया चिउराहरू यसो खाएको भए नि हुन्थ्यो त। त्यही छ मैसुमाले बेलुका फेरि खाऊ।
मासु
तेल त ठोकिएको गर्ने कुखुरालाई चाहिँ धेरै हाल्नु हुँदो रहेछ, अन्डा पार्नेलाई चाहिँ कसरी त्यहीँ बोसो आउँदो रहेछ।
खतरा हातै ठोक्यो।
त नगर, म त रिस उठ्छ फेरि, अहिले भेट्दिस् नि दनक दुनुक। कहिलेदेखि स्कुल आउनु भनेको छ यसलाई स्कुल? मेरो बाउको मोहन, अर्पानेको बाउको के अरे भन्छ
मोहन भुइँस्याउ के भन्छ के भन्छ
अघि गोर्सिङे भन्थे।
मनु सिंह फुटायो भने ढोका बनाउन ल्याइरहेको छु।
हो हो
भन्नु खान्छ दाजु फेरि।
हो।
ल डोराले हान्नु पनि जिउ छु।
के भन्यो यसले? अलि राम्रोसँग बोले नानी, बच्चा भएर।
झोली कुचिन्छ।
बिनाहरूको पनि यस्तै
यो कान्छा दाजुको गाउँमा लगेर चाहिँ यसलाई छोडिदिनु पर्यो। कति टाढा नजिक छ स्कुल।
जान्न जान्न
ए भाउजूले कुट्टै स्कुल पठाए नि हुन्थ्यो,
टाढा टाढा
जान्न जान्न
नभए भुइँसी हेर्न लाए पनि हुन्थ्यो।
हेर्दिनँ
मलाई त औधी पठाउन मन छ हौ,
म त। अनि पठाएर पनि मान्छेलाई हिँड्दै रास्तामा पनि हिँड्दै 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 मान्छेको घरमा पस्न गइहाल्छु। कहाँ पठाउने
पठाउनु पर्छ। दिदीको चाहिँ दिदीले कसरी पठाउँथ्यो त्यसै गरेर पठाउनु पर्यो नि मम्मीलाई।
के भन्छ
दिदीले कसरी पठाउँथे?
अनि बाघ भालुले खायो भने बाघ भालु मार्छु। झर्दै झर्दै किचनमा आएर सुत्दै सुत्दै मर्छु।
कान्छा यो के पोलेको थियो त के हो?
कलेजो
मलाई
यो मान्छेले
खाऊ
खान्छस्? लैजाऊ ल ल ल ल।
त्यो कम्मल पनि छ।
हुन्छ हुँदैन।
कम्मरले पनि
कहाँ खान्थ्यो र? खाँदै खान्न त्यो त। जरा खाने भए नखा।
ल खाने लु दाजुलाई
खाऊ खाऊ
लु काँचोलाई
खाऊ नखाने।
ल चिसो हुन्छ क्या
के
कान्छाहरूको बेसार चुरोट छैन
गर्छ।
हुन्छ, कुर्छ गाउँकै हुन्छ। एकपालि मैले नि अलिकति त्यही दुलमारा जति बनाएको थिएँ, सेकिलो भएर चाहिँ।
होइन के भने
मम्मी मलाई पनि चिया, मम्मी मलाई पनि चिया, आमा पनि चिया।
पैसा ल ल ल दिन्छु। चिसै छ चिया, के ताते चिया त सत्त चिसै दिए है कान्छा, तातै तातेन त।
ठिक छ।
भित्रै त राईको त केस बक्सिँदै दिन्छ।
अनि यस्तो गरेको नाक पनि फुटबलले यही बक्सिङले कुचाइदिन्थे।
केटकेटी भएर नि त्यस्तो चासो है अनुष्का।
है
के कहिले के लगाएको थियो आम्खा?
अनि अस्ति जाल लगायो भने मलाई
ए बिर्स्यो, म त एकैछिनमा बिर्सिन्छु। अनि कराउँदै थियो त भाउजू आइनन् भन्दै, फेरि निम्तै भएन अरे भन्छन् मान्दार चाहिँ।
हुन्छ कि नुन्चु गर्नु
मात्रै होला।
चामल।
होइन होइन, यता त देखेकै छैन अब।
अहिले बेलुका गएको नि त्यति भात खाने भए चाहिँ भात त म खानु मन लाग्दैन।
हजुर
एक दिन मासु दिएको थियो, दाँत दुखेर के।
कहिले?
मम्मी आउँछन् कि आउँदैनन्?
को
ठुलो मामा खोइ दिपक दाइ
नानी अलिकति खा उ गर्ने है, एकैचोटि रस हाल्ने हो, यस्तो निकाल्ने हो कि
खै मलाई दिनु न।
चाम्रो पनि चाम्रो छ क्या, अलिक भक भक गाल्नु पर्यो। सजिलो दाल त कम त बाक्लो चाहिँ भएन। कम्री सुन्नु कस्तो छाडा नानी रहेछ भन्छ नि त।
के भन्छन्?
हिजो किन रुको? छुनु बित्तिकै रुएको।
अनि किन टोपी फुकाएर खाली अनि काले फाटेर आएको रुम भरिरहेको।
अनि किन रु?
कुद्दै हिँड्यो त ठुलो।
के हानेको? ओ
धोए धो राखे राख, भर्खर धोएको जुत्ता नलाई के दुरो धेर सिप नलाई। कति बेला म त थाहा पाउँदिनँ है।
गोरा धुरी खुट्टा चाहिन्छ हो।
गाईलाई थोरै घाँस हालेर आइछ नि।
अब फुक्नु पर्छ मान्छे।
चामल खोले
हेर्न त त्यहीँ छ ऊ झिकेर बिस्तारो गरेर त्यो सानो सानो कराएको चाहिँ हो।
थोरै भयो क्या,
धेर चाहिँ के दाल पनि पकाएको छ त।
थोरै थोरै।
यसो अमिलो अमिलो आएको छ है। पखालेको रहेछ नि। खा भने कहाँ खान्छ, दुई तिनवटा खान्छ, त्यस्तो बिहोरा मात्रै हुने यसमा।
हो अब चाहिँ जो खाना हेर्नु पर्यो। 1 2 3 4 5 6।
एकपल्ट डेढ फुटे बेसरी करायो अरे, अनि त्यहाँबाट हिँड्ने मान्छेहरूलाई गाह्रो भएको थियो, रिस मात्रै गर्छ।
यतातिर हिमाल पश्चिमतिर हो।
लोक पनि के छ?
खाना मुख नदेखेका ठिकै हुन्छ होला है। लु धेर त फेरि गिल्लो पनि के गर्नु, साह्रो पनि मन पराउँदैन, फर्र परेको भन्छन्। लु ल यो खा, टप टप टिपेर खा कि के हुन्छ त?
हिमालको उत्तरतिर लागेको
यो खान्न।
खान्न, खान्छस् कान्छे?
एउटा कोठा थियो भने बिरालो आएर फोटो खिच्दा खिच्दा अनि कुकुर पनि साथी लाग्यो भन्दा छैन क्यामेरा क्यामेरा त। अनि त्यहाँपछि बिहानै उठेर यो पूजा गर्नुपर्छ घाम सूर्यलाई।
लाखा हो के हो?
लाखाउ के त्यो मिलाएर हालिदिएँ, त्यति भयो।
अरे बारी जतिको लडेर नदिनु नै।
त्यही त बारी त टपटिप लिप लाप हाम्रो त छैन नि। अनि यहाँ ढुङ्गा आउँछन् माथिबाट खन्दा।
विरक्त पीडा लागेछ
लडाइसकेकै छ।
मलाई त साह्रै पीडा भयो।
पीडा भएर खतम छ अरे फेरि।
देखेपछि यस्तो हुँदो रहेछ, नदेख्दै ठिक बरु।
यस्तो छ
सबै केही पनि आफ्नो उठीबासी लाग्दा पनि थाहा नपाउने कस्ता जनता हुन् कि।
अनि थाहा हो त्यो अरू मान्छे हेर्दैन, हामीले त गनेन। हामीलाई बस्नु बस्नु उता भित्र बस्नु।
हामी त आयौँ के
आउनु पर्यो नि, कति दिन भयो आउनु भन्दा। ए बहिनीलाई, बहिनीले गीत गाउँदै बसेको छ, दाजुहरू आउँछन् भनेर अघिदेखि।
बालु बाबुहरू हुनुहुन्थ्यो, त्यहीँ गफसफ गरेँ एकछिन।
होइन होइन आउनु।
बिहान उठ्ने ढिलो गरियो, त्यही त हो।
आत्तिएका हामी त आत्तिएका आत्तियै छौँ, तर केही फेरि सुन्दैन कोही। यता आऊ न भन्यो भने त अब बर्खा लाग्छ भाग्छन् ती त जम्मा ठुल्ठुला त एउटै हुँदैन। सर सर भन्छन् अनि कहाँ गएर
छोडेर हिँड्न पनि अलि
अँ त फ्याट्ट छोड्नु पनि फेरि झ्याउै त।
खाइसकेर पो सुत्ने।
खाइसी मागौँला। थोरै है, थोरै खानु त भात धेरै खानु। सबै कहाँबाट बनाउनु भएको भात?
बाबु कता गयो कता?
मम्मी।
के भयो?
लसुन हालिदिन्छु ल।
ल ल एकछिन पर्न यहाँ मामाहरूलाई दिन्छु अनि तपाईँले दिनु।
यता आउनु।
अब कता बस्नु कता बस्नु?
ए पानी
त्यहाँ पनि हो।
पानी मुखमा राख्नुपर्छ। पानी त छ त्यहाँ, मैले राखेको खानु मिल्दैन।
खानु।
ल दिन्छु है, एकैछिन है सानो म यहाँ।
थालमा मलाई त
ल ल ल।
यति नै भयो भने चाहिँ यति पुग्छ।
थालमा पकायो भने
अलिकति न फेरि
के पो
नानीहरूले पनि खान्छन् होला।
कान्छा दाइ ल बस्नु उतापट्टि हामी।
कस्तो छ बाबु? यस्तो पकाउन त धेरै आउँदैन, मैले त पकाएको
जगमै लैजाउँ हामी।
एकदम मिठो।
दिदीले पकाएको रस खाऊ अलिक। रस खाऊ न।
मम्मी
काचा यहाँबाट पास गर ल।
लसुन।
लसुन हालेको छैन क्या?
हामी
ल्याऊ।
अनि नहाल भनेको है। चम्लाहरूकोबाट ल्याउनुपर्छ। दाजु अलिकति ए दाल खाऊ, दाल पनि छ।
तरकारी।
दाल पनि हालेर खानु है, इच्छा लागेछ।
नानी मलाई दाल हालिदिनुहोस्।
लाउने।
भाउजू त नखाने नि खासै मासु त।
दाल यहाँ छ, यहाँ रहेछ।
दाल छ र।
लाउने।
होइन, यही दिन्छु।
होइन, अब यो के भयो?
त्यो भएको अहिले खाउँला त हामी।
दाल तरकारी।
बाबु अलि मासु मासु खाऊ। पहिला दालहरू खाएर मासु हाल्ने।
के चाहिँ त्यहाँ पर्लगा हानेर लडाउने अनि बाँधेर।
अनि
ए चाहिँ यो नुप्ला मेरा सुङ्गे टङ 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 झन्डा तिमीमा सेले
हजुर के के गर्न आउँछ सबै कुरो।
सँगसँगै आउँदो रहेछ अनि
दुइटैसँगै आउँदो रहेछ नि।
मामा आइज न।
हान्न मुला
ल ल ल ल।
पुम्पेजा भएको भए खस खस गर्छ होला केटाहरू। तोर म लिपा जस्तो मुला सबैले एउटै गर्ने नि मुला।
सबैले एउटामा गर्न मिल्छ मलाई गोरु फल्टा फल्टा गर्नु पर्छ। मान्छेले पाता खेमा गोसना गर्दैन मुइला।
हेर्न झन् बन्यो भने लिपा जस्तो पुरा गर्दैन।
ए मुला यस ए मुला काले मुजी यसको जति पनि बुद्धि छैन हेर्न त।
मामा अर्को मसाल फेरि सिटा
जम्मा पार्छ
सबै झारे अब।
के लो के लो मलाई पो फोन गर्ने
गर्ने होइन क्या, यो बनाउने हो, बनाउने हो। घरको बुढी हो र।
के गर्नु?
हुन्छ ल ल, तिम्रै जिम्मामा छोडेपछि 4-5 दिनमा 10 दिनमा।
अहिले
भनेछ कुकुरले।
ल ल हुन्छ। ओ भाइ उमेश, एउटा कुरा थाहा छ?
के चाहिँ?
यो छ नि कोक नि, वैज्ञानिकले खास गरी कुन रोगको औषधि बनाएको अरे, अनि त्यो औषधि सफल नभएपछि के गर्ने त?
हजुर।
अब औषधि त भएन, पिए पर्दा त।
सायद होला।
मैले हिजो
खानेकुरामा काम लाग्छ।
त्यो कोक चाहिँ खास गरी वैज्ञानिकले औषधि बनाएको अरे, औषधि असफल भएपछि त्यो वैज्ञानिक त्यही हेरेर चित्त बुझाउँछ। राम्रो चिज राख्न दिएको मात्रै होइन कि त्यो थन्काउ ल तिमी 2-4 दिन भनेर दिएको मात्रै होइन। ए काले खाना खायो त?
पानी छिटाउँदैछ यार।
के यहाँनिर त जामै छैन
भाइ काले थिएन, अब खटनी जाने नजाने भाइ? म लिएर आउँ त्यसो भए।
अलिकति खरानी चाहिँ अलिक पऱ्यो भयो क्या, कमाल रहेछ त खरानी।
40 जाने सुँगुर
चारहरू सुँगुरलाई किन्ने खाना नि।
म खै म लिएर आउँ खै।
पानी आन यार, के भयो
उचालेपछि पानी कहाँ आउँछ त?
उँधो पुगेर नै खान्छ के हो मासु लिनु जानु भनेर पर्दैन भन्दै। सबै आन्द्रा भुँडी यसमा अट्ने गरी सोनिया, मेरो काम चाहिँ आन्द्रा धुने काम। टोक्रो राखेर काट।
दोक्रो त पर ओछ्याएको छ, प्लास्टिक छैन मिस।
सफाइ हुन्छ क्या के के।
कस्तो दिन भएको
होइन यो जबरजस्ती गरेर कारण बाख्रा त कसको अघि के सोह्रै सुरी
गिर्जाको बाख्रा हौ तल।
किन कराएको सोह्रै सुरी?
मान्छे र बाख्रा एउटै छ। तल हाम्रो माउ गाई म निस्क्यो कि कराउँछ, कस्तो रिस उठ्छ भने।
त्यो त मान्छे देखेर माया।
गन्धले ठुलो माउ नि हो, त्यस्तै छ अहिले। ढिलमा निस्ने त एक सप्ताह दुई सप्ताहभन्दा कराउँदैन फेरि।
पाक्नुहुन्छ।
आज रत्ती यहाँ छ सोनियामा। ए आज रत्ती बुझ्ने मान्छे यहाँ छ। अब रत्ती नबुझिकन अब ससेस पर्लो।
मामा यी
अहिले।
सोल्टी कानानु मिस राम्रै पाकेन छ है, कालो चाहिँ भएको छ फेरि।
कालो मान्छेले पोलेपछि कालो त भयो।
ल बा
अनि त्यसको भुँडीमा गुच्छा आइहाल्छ नि।
यो पनि पोलेर
ढाँडा काटाइदिन।
के चाहिँ हौ?
सेल हानिदियो भने म जान्छु।
ल उचाल ल, यो पक्र उचाल काले। गाउँबारीको लङलिङ जस्तै र बस्छ।
कभर।
सेल हान्न।
हान्न म काट्छु।
ल मेरो काम सिद्धियो।
अब ड्रप ल्याउँदै जुक्नु थाल्दा हुन्छ मामा।
मेरो काम सिद्धियो अन्त काले। ल
त्यो त टाउको
यो त टाउको पो रहेछ।
जिब्रो र जिब्रो एकछिन नभए पक्नु आँखा नै छ।
आँखा त के गर्नु लैजा। यति भएको मास त अस्ति एउटा किलो मात्र थियो होला है म्याम, अस्तिको त्यो ठुलो सुँगुर त है।
होला।
यति सिँगै मास त एउटा।
खुर्पा छिन्दैन छ नि।
खुर्पा छिन्दैन छ।
छिन्दैन छ।
योभन्दा छिन्ने चाहिँ कस्तो हुन्छ?
अब स्याहार्नु।
गई कि दुई कपडा मात्र पाउनु।
यो फुटफुटेको
कलिलो भएर होला क्या, कलिलो त धेरै जान्छ नि।
तेलको
3
उयो जाँदैछ त मासु त।
यो कलिलो जान्छ क्या।
ठ्याक्कै
त्यही निरुताले अर्डर गरेको जति मात्र पुग्ला त।
4।
काट काट भन्दछ, यो काटेको नकाट्ने भयो, म तेरो काट्ला यो यसो सम्झिन्छ।
घन्टा छ खै कति भयो?
5 हो क्या, बिर्सिँदैन नि फेरि।
तर बिर्स्यो भने
6 11 लु 11 11 ला 11 भाग पार्यो नि रहेछ टाउको।
उनीहरू टोको टोकेर बुट्न पाइन्छ।
मात्र छाड्यो है।
एकै ठाउँ पकाउनु भयो त अघि चोखेर
मान्छेको के थाहा न छुट्टो छुट्टो पकाएर खान्छ।
एउटा लाटोले फेरि टन्नै काटेर ल्याएछ कार्नु ल।
तपाईँहरू कति मजाले बस्नुहुन्छ, म एकछिन पनि बस्नु।
अस्ति यो मासतिर पनि हामी त्यतिखेर त
ऊ त्यहाँको
अरू पनि अब त्यो जोखेको मासु उन्ला तिमी उन्नु जान्छ नि चुयामा।
जान्दैन।
यहाँको फेरि दुइटै लिएर आएको छ।
दुइटै हो क्या त्यहाँको यहाँ देख्ने टाउको।
उनीहरू टक्कमा टक हालिदिने क्या।
छुट्टो छुट्टै होला होइन?
तिनीहरू
हजुर
छुट्टो छुट्टै होला।
आठ जाने
एकै ठाउँ हो कि?
यो नागिनी त कहीँ नभएको छ कि आलोचिना माछा। त्यो त आलोचिना माछाले छुने छ त फक्लो फक्लो लडाइदियो।
हो त्यहाँ मुनि गएको यहाँ पुगेछ
नाम पनि राख्ने रहेछ अनि ज्ञान मासु कति दार्ने लने आमा?
यी दार्ने लने भन
नलाने
आई किन मम्मीले एक दार्ने मासु ले पनि गएन तँलाई?
कति जोङ्गी बसेको छ यहाँ गोठ्याउने चाहिँ।
मलाई थाहा छैन। ठिक्क छ क्या ल।
तैँले भनेर हुन्छ तेरो जाँदो रहेछ।
होइन त्यसै गर्नु।
ल खाता त
सङ्घर्षै छ नि यति निमार्न पनि।
हेर्न नजाने नजाने अब त्यहीँ खुस्किसक्यो।
गर्नुपर्छ
बना बना बना
ए बोराभित्र पार्नु
मिसियो भने त गाह्रो हुन्छ नि।
नजाने नजाने
भाइको खुट्टाले नि मासु खायो क्या यहाँ माथि।
भारत आफ्नै काटेको
भारत आफ्नै चाहिँ नभन्नु।
एक दुईको माल फेरि ल्यायो क्या माछा?
होइन।
बाँडा पो मलाई पो धुन लाउँदो रहेछ भन्दो रहेछ भन्थ्यो। अनि।
बराबर हो।
के नाम लिएर मात्र नभएदेखि मैले बार्ने
नबार्ने अरे तिनीहरूको त भरे सँगै पकाएर
अघि नै यहाँ छैन,
सँगै पकाएर बारेर खाने अरे क्या। गोजीमा हालेर लैछ अब त्यो तैँले।
उठाउनु के काम है, बिरालोले खान्छ।
ओइ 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 छैन मेरो गोजी छैन।
काम सकियो अब।
काले यहाँ आइज न मासुले। के उयो बोक न ल आइज त सिपालु।
एक्लैले बोकिहाल्छ नि।
तेरो बाउ रुइदो रहेछ भन्नु।
तेरै बाउ भन्न जान्थे।
बदल भनेपछि एक बदलको 160, 60, 70, 80, 90 सय टक्क 400 500 है कि कसो। अब गोसाइको फेरि बदलको 60 रुपियाँ हालेर लान्छ। तातो पानीमा
यहाँ खराङ खिरिङ काटेर
यो कुकुर्दै गर्दै यता कति दिन सुत्दो रहेछ फेरि। ए त्यही त भारतकोमा काट्छ अरे सुँगुर, म त तलतिर गएँ भनेर भन्यो। बिहानै म खाना पनि खाएर तिनीहरू त खाना खाएर जा भनेको, पछि त हिँड्नेछ।
एक गिलास फिलिली हुने गरी खाऊ न।
मलाई चाहिँ जाडो रक्सीले
कराई त के भयो? उद्या उद्या त्यसमा तेलै छैन। उयो बोसो हल्काले उयो बोसो छ त्यसमा। शुद्ध गाईको जिउ।
गाईको तिनीहरूले नि सबै हेर्न सक्ने अनि त्यो सिलिन्डरको ग्यास चाहिँ किन
चलाउनु पो।
अब भोलि जान्छ जाँदैन?
आएको थियो त।
बिहानतिर गए त फेरि काम लाग्थ्यो।
हजुर गइहाल्ने भन्नुभएको यहाँ छ यी आठ ठ्याक्क।
हरियो ड्रेसमा आउने भाइलाई चार राख्ने, तिमीलाई चार राख्ने।
दुई भाइले बराबर बाँडेर लानु नि।
गरेर लगाउनु नि।
सक्दैन अब पावर भइसक्यो त।
हो।
देखाउनु हुँदैन, मान्छेले चोर्छ यार, सेतो भएर क्या। अन्त पनि दिदी एकदम जाँदो रहेछ नि, जाँदैन क्या अल्छे अर्पने।
इच्कैदियो दुखाएको पनि होइन।
3 बजी नै यो
कालो हुन्छ क्या बुढोमा।
त्यो डोडा माथि राख्न, डोडा माथि।
12 बजी अघि
कुकुरले चाहिँ टोक्छ फेरि।
भोलि पनि यताबाट जाने बोलेर
पानी पर्दाखेरि कहाँ जाने यार, बस्नु न हौ, बस्नु।
होइन, तल तल गएर बोलेर आउँछ नि त।
एकै धार्नेको।
यहाँ अलि तल्लोपट्टितिर जानु, आगो फुक्नु ओह्रालो मुनि टन्न पोलेर खाने, नसकेको चाहिँ लाने, नभए एक बोतल रक्सी पनि बोक्ने।
खै नसकेको चाहिँ उहाँ पुऱ्याउने।
तिमीहरूले पकायो भने हामी खाइदिए भन्ने सोध्ने।
छुँदा नै छुएन त भाइलाई भाइ त्यो माथि मै बोक भने नि बोक्छ।
पेट दुख्यो।
कस्तो मिठो पकाउने क्या फेरि, अल्छी नगर्ने, कस्तो
हो बनाउँथ्यो नि त्यसले नि।
पकाउने, मिठो पकाउने। अर्पने तिमी यहाँ आऊ, त्यहाँ देऊ तेल, पस्किन्छ तेल लगेर देऊ। ल लगेर देऊ भाइ।
मौकामा आएछ, हामीलाई त यहाँ आइसकेको बनाउँछ के
हाम्रो त कहाँ थियो बरु, ऊ तल पो जाने भन्थ्यो नि।
तल्लो खाइदिनु त अब त्यसो भए।
छे छे टुमटुम साई।
त्यो फोटो खिच्ने बेलामा फेरि जिस्केर यसो गर्नुपर्छ क्या। फोटोमा त्यस्तै आओस् न, त्यसरी पो खाइदिएर तैँले नजाने क्या।
त्यसो भने यसो पो गर्नुपर्छ त, यसो गरेर यसो गर्जन बेलामा पानी आएको आएकै गर्नु, छिटो छिटो पुग्नु सक्ने बेलामा।
कालो भाइ।
धुवा पो आउँदैछ त।
ल पाले।
नखाएर किन दुःख गरी बसेको होला।
कस्तो धुवा घुम्छ।
बान्देको तर्फबाट एक मुख लाग्छ।
डोलाले नखानु।
काम गर्ने नानी हो क्या।